पल शाह निर्दोष हुने सम्भावना पनि त्यत्तिकै छ, 50-50 छ।
कसरी छ भन्नुहोस् त पल शाह निर्दोष हुने सम्भावना वकिल साहब?
अब कसरी छ भन्ने त अब यो प्रमाणले गर्दा चाहिँ पल शाह निर्दोष छन्। त्यसैले जिल्ला अदालतले गरेको चाहिँ यो हदसम्मको फैसला मिल्दैन, प्रमाणित हुनु पर्यो। कसुर त्यत्तिकै जेल त्यहाँ जनौले जेल हाल्यो भन्नेमा पल शाह दोषी नै भयो भन्न मिल्दैन।
तर
अहिले त
वकिल साहब, पल शाह चाहिँ 14 वर्ष गए, अब पल शाहको कुनै हैसियत छैन अब भनेर कतिले भने।
त्यो पुरै गलत हो। आफ्ना बालबालिकालाई अथवा केटीलाई नाबालिकालाई जे पाए त्यो गर्नु हुँदैन है। तपाईँहरू खबरदार हुनुहोस्, तपाईँ जेल सोह्रै आउनु पर्नुहुन्छ।
पल शाह फसिहाल्ला कि, पल शाह उच्चबाटै निस्केला कि वा सर्वोच्चबाट निस्केला कि वा पल शाह भित्रै जाला कि भन्ने प्रश्न उठ्छ।
पल शाह उच्चबाट निस्किने भने यसले समाजमा एउटा चाहिँ छुट्टै हलचल ल्याउँछ, यसले छुट्टै शिक्षा पनि दिन्छ, यसले युवा जेनेरेसनलाई एकदम चाहिँ एउटा सिरियस हुनु है। एउटा तहले गरेको फैसला फेरि अर्को तहले हेर्नुपर्ने छ, त्यसले हेरेको पनि अर्को माथि सुप्रिम कोर्टबाट हेर्नुपर्ने छ भनेर चाहिँ 3 तहको अदालत बेलायतमा भएको 1907बाट हो,
नेपालमा नि त्यही हो,
1907बाट। अनि त्यसको प्रभाव विश्वभरि परेको। जङ्गलको बाटो आउनु पनि बिचमा पुगेपछि त अनि अब के मन चढ्यो, त्यो प्रहरीले समायो अनि महिलालाई करनी गर्यो।
दुवैजनाले।
प्रहरी सुरक्षा गर्न गएको प्रहरीले दुईजना प्रहरीले एकजना महिलालाई करनी गरे। हेर्नुहोस् है, कति छ नेपालमा तपाईँले बलात्कार घटना भन्नुहुन्छ नि, एकदम धेरै छ। पायो भने जसले पनि गर्ने। अब
सरकारको पक्षबाट चाहिँ कस्तो खालको काउन्टर हुन्छ पल शाहलाई चाहिँ
होइन, सरकारले त तपाईँको केटाहरू त एकदमै सिरियस हुनु पर्यो, केटाहरू फस्ने सम्भावना एकदम बढी छ है।
अबको दिन
कानुन अबको दिन भने कानुन यही छ, सर्वोच्चको नजिर यही छ। अधिकांश हामीले फैसला नजिरहरू हेऱ्यौँ भने अधिकांश मान्छे थुनिएका छन्, अधिकांश मान्छे जेल परेका छन्, अधिकांश मान्छेले क्षतिपूर्ति तिर्नु परेको छ, अधिकांश मान्छेको लाइफ ड्यामेज। अनि एक्सरे गर्ने भनेर भित्र गयो, बाहिर भित्रबाट चुकुल लायो उसले, कालो चाहिन्छ कोठा भनेर त्यो कुशवाहा भाइले,
एक्सरे गर्नेले?
एक्सरे गर्ने भाइले। अनि भित्र गएर अब छाती खोल भन्यो, 13 वर्षकी बालिका छन्, छाती खोल्यो होइन, पाइन्ट पनि खोल भन्यो। निर्दोष पनि कहिलेकाहीँ अलिअलि तलमाथि डिग्रीमा आम चाहिँ पर्न पनि सक्छ, तर चाहिँ निर्दोषै पर्छ भन्ने त छैन, निर्दोष त प्रायः पर्दैन। जबरजस्ती त्यहाँ थुन्छ, झापड पनि लाउँछ, अनि एडल्ट बेगले भन्छ म त हुँदै होइन, मैले गरेकै छैन। हेर्नुहोस् है, अनि प्रहरीले मान्दैन, किनभने पीडितको उजुरी त्यही छ। हेर्नुहोस् है, यो पल शाहको केसमा पनि यस्तो नै हुनु सक्दैन भन्ने के ग्यारेन्टी छ र?
दर्शकबिन नमस्ते, म दीपक गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा न्युज। आज हामीसँग विशेष गरेर पल शाहको पछिल्लो अपडेट के भइरहेको छ भन्ने विषयमा, त्यसै गरी चाहिँ नेपालको समसामयिक घटनाक्रमको विषयमा हामीसँग कुराकानीका लागि हुनुहुन्छ अधिवक्ता, त्यसै गरी लेखक, त्यसै गरी विश्लेषक, साथै अन्तर्राष्ट्रिय अनुसन्धानकर्ता, साथै PhD scholar Premraj Silwal हुनुहुन्छ। उहाँसँग चाहिँ हामी यिनै विविध विषयमा कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ सर।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ,
विशेष गरेर जुन हामी पल शाहको हामीले पछिल्लो अपडेट लिन गइरहेका छौँ, नेपालमा पनि विभिन्न चाहिँ विदेशी पाहुनाहरू भर्खरै मात्र चाहिँ नेपाल भ्रमण गरेर जानुभएको छ, त्यो विषयमा अन्तिममा कुराकानी गर्नेछौँ। पहिलो चरणमा चाहिँ पल शाहको चाहिँ अलिकता यो अपडेट जनताहरूले खोजिरहेको क्रममा चाहिँ अपडेट के छ त पल शाहको? पल शाह चाहिँ अब उच्च अदालत चाहिँ जाने तर्खरमा रहेको छ। अधिवक्ताज्यूहरूले चाहिँ उच्च अदालतमा चाहिँ अब फेरि पल शाहको पक्षबाट चाहिँ फेरि उच्च अदालतबाट कानुनी कारबाही सुरु गर्न लागि भन्ने बाहिर आइरहेका छन्। पल शाहबारे पछिल्लो अपडेट के के बुझिरहनु भएको छ तपाईँले?
धन्यवाद गुरुङजी। सर्वप्रथम कुराकानीको लागि यहाँलाई धन्यवाद। केही समय अगाडि पनि यहाँसँग यही सन्दर्भमा र विभिन्न समसामयिक सन्दर्भमा कुराकानी भएको थियो। अब जहाँसम्म अहिले तपाईँले सोध्नुभएको पल शाह को कुरा छ, त्यो जिल्ला अदालत तनहुँले उहाँलाई थुनामा राखी कारबाही गर्ने भनेर फैसला गरिसकेको छ। त्यसमा मूलत दुई तिनवटा आधार लिएको थियो अदालतले, त्यो पब्लिक पनि भइसकेको छ, मतलब मिडियाहरूमा पनि आइसकेको छ। अब रेकर्डमा आएको 12 बजे उसलाई पीडितकोमा गएको, पीडितको बयान जाहेरी लगायतका कुराहरूलाई आधार मानेर जिल्ला अदालतले थुनामै राखी कारागार चलान गरी थुनामै राखी कानुनी कारवाही अगाडि बढाउने भनेर बढाएको सार्वजनिक छँदैछ। अब के हुन्छ भन्ने तपाईँको जहाँसम्म प्रश्नको मूल कुरा छ। अब हुने भनेको अब अहिले त्यहाँ कानुन व्यवसायहरू हुनुहुन्छ, उहाँको पक्षबाट लड्ने, सम्भवतः उहाँहरू चाहिँ जिल्ला अदालतले गरेको त्यो थुनामा राखी कारवाही गर्ने, कानुनी कारवाही अगाडि बढाउने भन्ने निर्णयका विरुद्ध हामीलाई तारिकमा छोडी पाऊँ वा धरोटीमा छोडी पाऊँ, यो यो कानुन आधार, यो यो प्रमाणले गर्दा चाहिँ पल शाह निर्दोष छन्, त्यसैले जिल्ला अदालतले गरेको चाहिँ यो हदसम्मको फैसला मिल्दैन र त्यसलाई चाहिँ आदेश गरी पाऊँ भनेर उच्च अदालत पोखरामा जाने अवस्था चाहिँ हुन्छ। त्यो कानुन अनुसारै हो, त्यो जाने स्थितिमा उहाँहरू हुनुहुन्छ भन्ने कुरो चाहिँ एकजना वकिल साहबसँग मैले आज कुरो गरेको थिएँ, उहाँले हामी तयारी गर्दैछौँ भन्नुभएको थियो।
भनेपछि जुन पल शाहको पक्षबाट चाहिँ अब उच्च अदालत पोखरामै जानुको कारण चाहिँ के हो? कहाँबाट अगाडि बढ्नुपर्ने हो? खास तनहुँमा चाहिँ एउटा केस भयो, मुद्दा भयो, फेरि उता नवलपुरमा भयो, अब पोखरामै उच्च अदालत जानुको कारण चाहिँ के हो?
अब यसो छ, त्यो तनहुँको कार्यक्षेत्र जाने चाहिँ उच्च अदालत पोखरै हुन्छ। त्यो जिल्ला अनुसारको चाहिँ छुट्याएको छ, त्यो आधारले पोखरै जाने हुन्छ। त्यसमा चाहिँ त्यो कानुनी अनुसार प्रक्रियै त्यही हो, त्यसमा धेरै भन्नु परेन।
भनेपछि अब यो पल शाहको मुद्दा चाहिँ कति समयमा फेरि यो कोर्टबाट चाहिँ यो फेरि हियरिङ भनौँ न एक हिसाबले चाहिँ सुनवाई हुने चाहिँ कहिलेतिर हुने सम्भावना देखियो?
अब यस्तो छ, यो हामीले मुद्दाहरूका प्रक्रियाहरू, फैसलाहरूका विभिन्न हामीले सर्वोच्च अदालतका फैसलाहरूको अनुभव हामीले हेऱ्यौँ भने मुद्दामा यति नै समयमा हुन्छ भन्ने चाहिँ त्यस्तो हुँदैन ट्याक्कै, होइन। अब कतिपय जरुरी बन्दी प्रत्यक्षीकरण भनौँ न, अब प्रहरीले कानुनी प्रक्रिया, कानुन र कानुनी प्रक्रिया पुरा नगरी होइन कसैलाई थुन्यो र यस्ता यस्ता जरुरी खालका मुद्दाहरू चाहिँ अलि छिटो हुन्छ। पिआरआई भन्छौँ हामी, सार्वजनिक सरोकारका मुद्दाहरू भन्छौँ, अब त्यस्ता मुद्दाहरूमा अलि छिटो हुन्छ होइन। केही बालबालिका, केही अब 75 वर्ष माथिका केही केही मुद्दाहरूमा प्रायोरिटीको आधारमा चाहिँ छिटो हुन्छ। तर पनि यो अहिले जनशक्तिकरणीको जुन मुद्दा छ पल शाहमाथि, अब यो चाहिँ त्यस्तो छिटो भइहाल्ने अवस्था त म देख्दिनँ।
हो।
अब अहिले भनौँ न उच्च अदालत पोखरामा चाहिँ यो थुनेर कारबाही अगाडि बढाएको विरुद्ध जाने अवस्था भयो। त्यसपछि त्यहाँबाट आदेश के हुने हो, त्यसपछि फेरि जिल्ला अदालतमै प्रक्रिया, कानुनी प्रक्रिया अगाडि तनाउमै बढ्छ। त्यो अब फेरि चाहिँ अब भनौँ न प्रक्रिया सुरु नै भएको छैन नि, त्यो प्रक्रिया सुरु हुन्छ। वादी प्रतिवादीका प्रमाण, तर्क, आधार, कानुनी आधारहरू होइन, साक्षीका बयानहरू, अब भिडियो रेकर्डका अथवा टेलिफोन रेकर्डका जे जे छ आधारहरू त्यो प्रस्तुत हुन्छ। अनि त्यो आधारमा चाहिँ जिल्ला अदालतले एउटा फैसला गर्ला, एउटा समयमा गर्ला होइन, यति नै समयमा गर्नुपर्छ, यति नै समय भन्ने त्यो समयको बाइन्डिङ होइन, त्यो प्रक्रिया अन्तर्गत जान्छ। अनि जिल्ला अदालतको फैसला विरुद्ध फेरि हामीले पहिला पनि चर्चा गऱ्यौँ, फेरि पुनरावेदनको हिसाबमा चाहिँ त्यो उच्च अदालत पोखरामा पुग्छ। वादी प्रतिवादी दुइटै पनि पुग्न सक्छ, वादी प्रतिवादीमध्ये एउटा पनि पुगे पनि त्यो जान्छ मुद्दा। त्यसपछि फेरि उच्च अदालत पोखराले अब पल शाहका विरुद्ध के फैसला गर्ने हो होइन, अनि त्यो आधारमा फेरि चाहिँ त्यो मुद्दा फेरि वादी प्रतिवादीको चाहिँ सर्वोच्चमा फेरि आउँछ, यसरी जान्छ। तर यो सर्वोच्चमै पुग्छ, यो मुद्दा फैसला हुने बेलासम्म चाहिँ सर्वोच्चमै पुग्छ। अब यद्यपि अहिले नै कतिपय बजारमा आएछ नि होइन, पल शाहको विरुद्ध अधिकांश मान्छेहरू अथवा अधिकांश युवा जेनेरेसन, युथ जेनेरेसनले चाहिँ यो नायक पल शाह निर्दोष हुन् होइन, पीडितको तर्फबाट अनेक जालसाजी गरेर फसाएका हुन् होइन, पल शाहलाई फसाइयो, भन्ने नै बढी पब्लिसिटी छ, बढी त्यसमा चाहिँ मान्छेको चाहिँ जनमत त्यतै छ।
कानुनी रूपमा पनि त्यस्तै हो त, पल शाह चाहिँ फसेकै हो अधिवक्ताज्यू?
हो, एकदम तपाईँले सोधेको एकदम राम्रो प्रश्न सोध्नु भएको छ। अब पब्लिकमा चाहिँ के भन्छ, पल शाह निर्दोष छन् भन्ने खालको पब्लिसिटी जनमत बढी देखिन्छ होइन। अब हामी राजनीतिक या सामाजिक क्षेत्रबाट राजनीतिक भाषण गर्दा, मञ्चबाट बोल्दा होइन, अथवा काहीँ कुनै एउटा कार्यक्रममा बोल्दा होइन, एनजिओ आइएनजिओ कार्यक्रममा बोल्दा, हामी एउटा चाहिँ पब्लिक पर्सनालिटी भएर बोल्दा चाहिँ मान्छेहरूको टेन्डेन्सी प्रवृत्ति के छ भने जता लोकप्रिय मत छ, जता धेरै मान्छेले चाहिँ रुचाएको छन् त्यतै त्यतै बोल्ने हुन्छ। प्रायः नेताले त्यस्तै गरेर देखिन्छ, टाउका बढी कहाँ छ त्यतै बोल्ने हुन्छ होइन।
भोट पनि त्यतै हाल्ने।
भोट पनि त्यतै हाल्ने, भोट पनि त्यतै माग्ने, जता जता मान्छेको मत छ त्यतै माग्ने हुन्छ प्रायः जसो। अब तर अब कानुनकै हिसाबले वकिलले बोल्दा चाहिँ कानुन टेक्नु पर्यो, अभ्यास टेक्नु पर्यो होइन, अहिलेसम्मको चाहिँ प्र्याक्टिसहरू टेक्नु पर्यो, यी आदि इत्यादि हुन्छ। अब यो जबरजस्ती कर्णीका चाहिँ मुद्दाहरूमा चाहिँ धेरै खालका फैसलाहरू छन् होइन। यद्यपि आजकै अन्तर्वार्तामा पनि म तपाईँलाई एकदमै महत्त्वपूर्ण चाहिँ अब भनौँ न विश्वमै चर्चित केस, विश्व चर्चित केसका उदाहरण पनि म एक दुईवटा तपाईँलाई दिन्छु।
सेलिब्रेटीहरूको।
सेलिब्रेटीको भन्दा नि त्यो करणी सम्बन्धी गरेको मुद्दामा के कस्तो पनि हुन्छ, कसरी सफाइ पनि पाउँछ, कसरी निर्दोष पनि हुन्छ, कसरी के हुन्छ भनेको एक दुईवटा उदाहरण पनि म दिन्छु। जुन यो आज सुन्नुहुन्छ, जुनले जसले हेर्नुहुन्छ त्यो मान्छेको त्यो हेर्ने दर्शकको लागि चाहिँ एकदमै चाहिँ केही न केही राम्रो सूचना, राम्रो चाहिँ ज्ञान, राम्रो जानकारी चाहिँ उहाँले आज पाउनुहुन्छ। यो चाहिँ तपाईँ दर्शकहरू ढुक्क हुनुभए हुन्छ। अब हजुर, अब यसमा कतिपय अवस्थामा चाहिँ तपाईँको के हुन्छ देखिन्छ भने दोषी भनेर चाहिँ जेल हालिएको हुने र पछि गएर चाहिँ निर्दोष भएको धेरै घटनाहरू छ।
बताउनुहोस् त।
अब यो हामी पहिला पनि भन्यो, यो चाहिँ यो जबरजस्ती करणी भनेको चाहिँ स्ट्रिक्ट रुल अफ कन्स्ट्रक्सनको मुद्दा हो कि स्ट्रिक्ट ल लागु हुन्छ यसमा। न्यायाधीशले चाहिँ होइन भनेर चाहिँ त्यो कानुनभन्दा बाहिर गएर चाहिँ त्यति फैसला गर्ने प्रायः हुँदैन है। अब यद्यपि हामीले पहिला पनि छलफल गर्नु डिग्रीहरू नापिन्छ है, र त्यति गर्दा गर्दै पनि कतिपय इररहरू, कतिपय दोषहरू देखिन्छ के। एउटा म यहाँ तपाईँलाई एकदमै विश्वचर्चित मुद्दा सुनाउँदैछु। यसले एउटा चाहिँ यो दर्शकको अथवा तपाईँ हामी आम नेपालीको एउटा धारणा विकास गर्न पनि धेरै महत्त्वपूर्ण हुने अवस्था छ। एउटा 1887मा एडल बेक भन्ने एउटा मान्छे थियो बेलायतमा। एडल बेक केस 1887 भनेपछि त्यो विश्वचर्चित केस हो क्या। खास गरी करणीसँग पनि त्यो सम्बन्धित भएर मैले यहाँ भने हो है। भोलिका दिनमा अब अहिले पल शाहकै हकमा पनि पल शाह निर्दोष ठहरिँदैनन् भनेर कसले भन्न सक्छ? पल शाह कानुनी सुनवाईको क्रममा अथवा अन्तिम सर्वोच्चको अन्तिम फैसलामा निर्दोष भनेर पनि आउन सक्ने अवस्था अहिले पनि छ। अहिले पनि पल शाहलाई हामीले होइन यसले जिल्लाले उ गर्यो भनेर दोषी देखाउन मिल्छ र? मिल्दैन। त्यस कारणले पल शाह निर्दोष देखिने सम्भावना पनि उत्तिकै छ, बराबरै छ होइन। हामीले यो फौजदारी संहिता 2074 को चाहिँ यो दफा 12 मा पनि हामीले के भनेको छ भने कसुर प्रमाणित नभएसम्म कसुरदारलाई चाहिँ त्यो कसैलाई पनि कसुरदार मानिने छैन भन्ने छ के। प्रमाणित हुनु पर्यो कसुर, त्यत्तिकै जेल त्यहाँ जनौले जेल हाल्यो भन्दैमा पल शाह दोषी नै भयो भन्न मिल्दैन।
तर
अहिले त
वकिल साहब, पल शाह चाहिँ 14 वर्ष गए, अब पल शाहको कुनै हैसियत छैन अब भनेर कतिले भनिरहेको छ।
त्यो पुरै गलत हो, त्यो पुरै गलत हो। कानुनी प्रक्रियामा उहाँ कानुनी कारबाहीको प्रक्रियामा अथवा सुनवाईको क्रममा प्रोसेसमा चाहिँ अहिले थुनेको हो। भोलिका दिनमा चाहिँ उहाँ निर्दोष नहुने केही पनि ग्यारेन्टी छैन होइन। त्यो सर्वोच्चसम्म आउँदाखेरि निर्दोष हुने पनि सम्भावना त्यत्तिकै हुन्छ। त्यस कारणले मैले एउटा अघि मुद्दा भन्दै थिएँ तपाईँलाई, कस्तो छ भने यो एडल बेक भन्ने यो 1887मा चाहिँ बेलायतमा एउटा मान्छे जेल परे।
हजुर।
घटना कस्तो भयो भने समाजमा टोल छिमेकमा एउटा मान्छे आउँदो रहेछ, अनि दिउँसो दिउँसो आउने प्राय, त्यसपछि महिलाहरू कहाँ जाने, करनी लिने दिने गर्ने, करनी गर्ने, अनि आइसक्रिम खाने, आइसक्रिम खुवाउने, बस्ने। त्यसपछि तपाईँको चाहिँ 1-2 घन्टा, कति घन्टा, 4 घन्टापछि महिलाको गर गहना पैसा सबै घराङ हालेर लिएर हिँड्ने। एडल बेक केस 1887मा। अनि त्यो घटना चाहिँ आज यो टोलमा भयो, भोलि ऊ टोलमा भयो, पर्सि ऊ टोलमा भयो, लगातार भइरह्यो।
करानी पनि भयो, चोरी पनि भयो।
करानी पनि भयो, चोरी पनि भयो, लगातार डेन्जर चोर।
त्यो त डेन्जर चोर रहेछ हैन?
अनि त्यस्तो करनीमा के भयो भने अब लगातार भयो। अनि महिलाहरू धेरै समयसम्म चुप रहे, तै चुप मै चुप। अब त्यस्तो गरेर लयो, गहना चोर्या, पैसा चोर्या कुरा आफ्नो पहिला भन्नु नि भएन लोग्नेलाई, घरमा आएर लोग्नेसँग झगडा पर्ला, अब गहना छ मैले राखेँ भने त्यतिकै भयो, करनी गर्ने पनि भएन, भन्ने भएन, तै चुप मै चुप भए।
करनी गरेको पनि भन्नु मिलेन।
तर त्यो निरन्तर त्यस्तो केस टोल टोलमा घट्दै गयो है। अनि पछि महिलाहरू नै के भन्नु थाल्यो भने ए तेरो पनि, ए तेरो पनि, कानी खुसी कानी खुसी, मेरो पनि यसो गर्यो भाइ भन्दै टोल टोलमा त्यो हुन थाल्यो, चर्चा हुन थाल्यो। अनि सल्लाह के भयो भने एउटा प्रहरीमा उजुरी दिनु पर्यो, यसले त भ्याउने भयो भन्ने भएपछि प्रहरीमा उजुरी गयो। अब प्रहरीलाई त न मान्छे थाहा छ न नाम थाहा छ, केही पनि थाहा छैन। यस्तो यस्तो मान्छे आउँछ, गोरो गोरो ह्यान्डसम मान्छे, टक्क जुली पालेको, चस्मा लगाएको कालो, यस्तो मान्छे आएर चाहिँ करनी गर्यो, हामीलाई बलात्कार गर्यो, गहनाहरू पैसाहरू पनि लुटी लग्यो भन्ने मुद्दा। प्रहरीले अनि त्यसपछि सबै छानबिन गर्यो, खोज्यो, हुलिया अनुसार खोज्यो। त्यसपछि 1887कै अन्त्यतिर चाहिँ एउटा एडल बेक भन्ने मान्छेलाई चाहिँ पक्रेर ल्यायो। एडल बेक महिलाहरूको हुलियाको अनुसार। अनि त्यो एडल बेकलाई ल्याएपछि त्यो पीडितहरूलाई पनि ल्यायो, यही हो त त्यो तपाईँहरूलाई करनी गर्ने, पैसाहरू लुटी लाने यही हो भन्दाखेरि महिलाहरूले, धेरै महिलाहरूले अँ यही हो, यो कालो चस्मा लगाएर आएको थियो, होइन यो ह्यान्डसम मान्छे यही हो भने। त्यसपछि के भयो भने एडल बेकलाई प्रहरीले उ गर्छ, जबरजस्ती त्यहाँ थुन्छ, झापड पनि लाउँछ। अनि एडल बेकले भन्छ म त हुँदै होइन, मैले गरेकै छैन। हेर्नुहोस् है। अनि प्रहरीले मान्दैन, किनभने पीडितको उजुरी नि त्यही छ। हेर्नुहोस् है, यो पल्साको केसमा पनि यस्तो नै हुनु सक्दैन भन्ने के ग्यारेन्टी छ र? हामी फिल्महरूमा देख्दैनौँ, हिन्दी फिल्ममा त्यस्तो हुनु पनि सक्छ, पल्साको केसमा पनि
अहिलेसम्म पनि पल्साले चाहिँ मैले गरेको होइन भनिरहेको।
हो। यस अहिलेसम्म पनि त्यो पनि त्यहाँ आएको छ। अनि त्यो एडल बेकमा के भयो भने लगातार त्यसै भएपछि प्रहरीले चाहिँ उसलाई मुद्दा लगाएर थुनिदियो, अदालतबाटै फैसला भएर, सुरु अदालतबाट फैसला भएर चाहिँ 1887को अन्त्यमा चाहिँ पक्राउ परेर चाहिँ थुनुमा भएको एडल बेक तपाईँको 1907 1907सम्म लगातार जेलमा पर्यो। अनि तैपनि प्रहरीले अनुसन्धान त गरिराखेको छ। अनि भयो के भने त्यो त्यस्तै घटना चाहिँ अन्यत्र सहरमा पनि भइराखेको छ। मानिलिनु यहाँ काठमाडौँमा भएको थियो, त्यो पोखरामा पनि हुन थाल्यो, तपाईँको हेटौँडामा पनि हुन थाल्यो, बेलायतको कुरा गरे। अनि प्रहरीले फेरि अनुसन्धान गर्यो, एडल बेगलाई 13 वर्ष थुनिसकेको छ, उसले हो भने होइन होइन, लगातार थुन्दाखेरि सर्वोच्चसम्म पुग्दाखेरि पल्साको पनि यस्तो नहोला भन्न सकिँदैन होइन। अनि तपाईँको चाहिँ बल्ल चाहिँ 1907मा एकजना मान्छे पक्राउ पर्यो। अनि फेरि ती उजुरीकर्ताहरू महिलाहरू ल्याइयो। अनि ल यो पहिलाको एडल बेग हो कि यो मान्छे हो भनेर जहाँ बुझ्दाखेरि त ला यो एडल बेग यो मान्छे त पहिलाको त होइन, यो नयाँ मान्छे चाहिँ हो, हामीलाई यसरी करनी पनि गर्ने, पैसाहरू लुटी लाने यो मान्छे हो, त्यो चाहिँ मान्छे हो भनेर चाहिँ पछिल्लो आउने मान्छेलाई चाहिँ महिलाहरूले चिने, उनलाई पर्यो। त्यस कारणले 1907मा बल्ल बेलायतले के गर्यो भने यो विश्वचर्चित पनि छ यो मुद्दा, अनि यसको धेरै नै विश्वमा महत्त्व किन छ म भन्दैछु। 1907मा बेलायतको पार्लियामेन्ट, तत्काल पार्लियामेन्ट बस्यो, तुरुन्तै वेस्टमिन्स्टर पार्लियामेन्ट बसेबाट एउटा मात्रै अदालतले गरेको फैसला चाहिँ मान्य हुँदो रहन्छ, एउटा तहले गरेको फैसला फेरि अर्को तहले हेर्नुपर्ने छ, त्यसले हेरेको पनि अर्को माथि सुप्रिम कोर्ट हेर्नुपर्ने छ भनेर चाहिँ 3 तहको अदालत बेलायतमा भएको 1907बाट हो,
नेपालमा नि त्यही हो।
1907बाट। अनि त्यसको प्रभाव विश्वभरि परेको, त्यसकै प्रभाव, किनभने बेलायतको त तपाईँको चाहिँ यो कन्स्टिट्युसनल हिस्टोरी होइन, डेमोक्रेसीको history, rule of law, separation of power, जति पनि यो चाहिँ डेमोक्रेटिक कुराहरू, अदालती प्रक्रियाहरू, अदालती पुनरावलोकनका कुराहरू धेरै कुरामा चाहिँ बेलायतको ठुलो महत्त्व छ विश्वमै। त्यसो भएर 1907देखि चाहिँ दोस्रो तेस्रो तहबाट एउटै कुरा 2-3 तहमा हेर्नुपर्ने भन्ने कुरा बेलायतबाट सुरु भयो।
त्यसो भने त्योभन्दा अगाडि चाहिँ
त्यहाँ करणीको मुद्दा चाहिँ त्यसरी एउटा अदालतले फ्याट गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ एलएल बेग त निर्दोष रहेछ नि। आखिर 1907 पछि चाहिँ 3 तहको अदालत गठन गर्यो, त्यसपछि 1907को चान्चुनमै त्यो एलएल बेग मऱ्यो। त्यसपछि विश्वमै 3 तहको अदालतको प्रणाली, कोर्ट सिस्टमलाई एकदमै एक्सेप्टेड रूपमा स्वीकारियो। र हामीले अहिले चाहिँ पल्साको कुरा पनि मान्छेले भने होइन अदालतमा त्यही तनाउले गर्यो ल जेल पऱ्यो, होइन त्यस्तो हुँदैन। पुनरावेदन जान्छ, त्यसका विरुद्ध फेरि सर्वोच्च आउँछ, सर्वोच्चमा पनि तपाईँले चाहिँ चित्त नबुझ्दाखेरि सिङ्गल बेन्च, डबल बेन्च होइन, पूर्ण इजलास विभिन्नमा त्यो जान सक्छ। त्यसपछि गरिएको चाहिँ फैसलामा चाहिँ पल्सा दोषी देखे मात्रै पल्सालाई तोके अनुसारको, कानुनले तोके अनुसारको जेल हुन्छ। होइन भने पल्सालाई अहिले पनि हामी आरोपित मात्रै भन्न मिल्छ, दोषी भन्न मिल्दैन।
पल्सा चाहिँ अहिले तनहुँको चाहिँ थुनामा छ कि अहिले पोखरा छ अहिलेको अवस्थामा?
अहिले त तनहुँमै हुनु पऱ्यो नि, तनहुँ जुन जिल्लामा जिल्लाले फैसला गर्छ त्यही जिल्लाको अदालतमा चाहिँ थुनिराख्ने हो।
पल्सालाई चाहिँ सामान्य रूपमा अरू बन्दी सरह नै राख्छ कि अहिलेको अवस्थामा? अहिले कानुन उहाँको चाहिँ यो फैसला थुनेर चाहिँ उहाँको सबै कामहरू भइरहेको छ होइन, उहाँलाई चाहिँ सामान्य अरू मानिससँग नै राख्छ कि उहाँ एउटा सेलिब्रेटी हो, उहाँलाई अलि मिलाएर राख्नुपर्छ भन्ने के हुन्छ ल अनुसार?
होइन, यो खास गरी कोर्टले होइन, अब कारागारले त्यो अलग्गै त्यसरी हेर्ने चाहिँ त्यति त्यस्तो कानुनी प्रक्रियाहरू त्यस्तो हुँदैन। अब यद्यपि जो थुनुवा हुनुहुन्छ, जो थुनिएको हुनुहुन्छ, उहाँको आफ्नो आर्थिक हैसियत, आफ्नो सोसियल स्ट्याटस होइन, कतिपय साथीभाइले लगिदिने कुरा हुन्छ, केही ल खानुहोस्, यो ल ओढ्नुहोस्, यस्ता कुरा हुन सक्छन्, त्यो चाहिँ उहाँले लिन पाउनुहुन्छ।
हजुर।
त्यो बाहेक त त्यो कारागारले हेर्ने त कारागारले गर्ने ट्रिट त सबैलाई एउटै हो,
कारागारमा जसरी अरू बन्दीहरू बस्नुहुन्छ त्यसै गरी चाहिँ पल्सा पनि बस्नुपर्ने अवस्था भयो नि त।
त्यही हो, त्यही हो, त्यही नै हो।
अरूले जे खान्छन्, अरूले जे सुविधा पाउँछ त्यति नै हो पल्सा।
त्यही त्यसमा फरक के भन्छ, अघि मैले भने जस्तै जससँग आफ्नो हैसियत क्षमता स्तर छ त्यसले बाहिरबाट बाहिरले अरूले दिने, अरूबाट किनेर ल्याउने या आफ्नो घरबाट परिवारले लाने हुन्छ। कानुन अनुसारको चाहिँ रोग नलाग्ने सामान त्यहाँ लान पाइन्छ, त्यो प्रयोग गर्न पाइन्छ, त्यो चाहिँ हो।
बस्ने चाहिँ छुट्टै क्याबिन भन्ने हुँदैन त्यसो।
अनि त्यो त अहिले हाम्रो अहिले तपाईँको चाहिँ जेलहरूको अवस्था नाजुक छ। त्यो दुई तिनवटा रिसर्चमा आइसकेको छ, त्यो जति जेलमा चाहिँ कैदी छन् त्यो क्षमताभन्दा एकदम बढी छ होइन। क्षमताभन्दा बढी भएपछि के हुन्छ, एकचोटि म हनुमान ढोकामा म तपाईँको आन्दोलनको क्रममा चाहिँ प्रहरीले थुनेको थियो, यो 62-63 भन्दा अलि अगाडि मलाई पनि थुनेको थियो। तपाईँलाई त्यो एउटै कोठामा चाहिँ लाम्चो त्यो चाहिँ माछालाई मारेर ल्याएको माछा सुत्याएर सुत्नु पर्थ्यो, माछा सुत्याएर सुत्नु पर्ने, माछा ल बङ्गुर जसरी सर्लक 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 सुत्नु पर्थ्यो।
बङ्गुर जसरी लस्कर।
अनि त्यस्तो अवस्था थियो। हनुमान ढोका अहिले त तल कालीमाटी सारेको छ, त्यस्तो अवस्था हुन्छ। कारागारको अवस्था अहिले पनि सुध्रिएको छैन र अहिले जेल परेकोलाई हेर्ने दृष्टिकोण, सामाजिक दृष्टिकोण अहिले पनि सुध्रिएको छैन। एकचोटि चाहिँ प्रहरीले छानबिनको लागि जेल पऱ्यो कि ल यो अपराधी रहेछ भनेर हल्ला गरिदिने हाम्रो टेन्डेन्सी, सोसियल मेन्टालिटी छ, that is very wrong.
Jail भनेको चाहिँ सजाय दिने ठाउँ हो कि सुधार गर्ने ठाउँ हो खासमा? वकिल साहब यो बताउनुहोस् त अलिकता।
होइन, पहिलो त अब जेल भन्ने बित्तिकै कानुन अनुसारको सजाय दिने नै ठाउँ हो। अब कतिपय अवस्थामा सुधार गर्ने ठाउँ पनि हो त्यो, किनभने हामीले हेर्छौँ नि कतिपय त्यो निश्चित अवधि तोकेको चाहिँ जेल पनि बिचमै कैदीको अवस्था सुध्रेको, बानी व्यवहार सुध्रेको, आचरण सुध्रेको, मेन्टालिटी सुध्रेको, अनि जेलमा अरू अरू पनि कारण हुन्छन्, अनि बस्ने पनि ठाउँ नभएर अरूलाई ठाउँ नभएको विभिन्न कारणहरू अरू पनि हुन्छन्, कानुनी कारणहरू हुन्छन्।
हो।
त्यो कारणले अलि चाँडै छोड्ने पनि अवस्था चाहिँ त्यही कारणले भएको हो, त्यस्तो हुन्छ।
भनेपछि विश्वमा नै 1907 भन्दा अगाडि चाहिँ एउटै मात्र चाहिँ अदालत चाहिँ एउटै मात्र थियो, जुन त्यो बेलामा चाहिँ पहिलो अदालतले एउटा अदालतले जे डिसिजन गर्थ्यो त्यो मात्रै हुन्थ्यो। 1907 पछि मात्रै तीन तहको अदालत भयो विश्व।
बिल्कुल बिल्कुल तपाईँले सही नै बुझ्नुभयो, ठिक हो। त्यस कारणले एउटै मात्रै अदालतले गरेको फैसला त हुँदैन। त्यही हाम्रो यो जबरजस्ती कर्णीमा पनि हामीले हेऱ्यौँ भने अधिकांश फैसलाहरूमा तपाईँलाई तीन तहमै चाहिँ आएर मुद्दा चाहिँ फैसला भएका छन्।
दुई तहमा पनि नसकिने सम्भावना छ पल्सार।
तीन तहमै आउँछ, तीन तहमै आउँछ यो जबरजस्ती कर्णीहरूमा। किन आउँछ भने पहिलो त सरकारवादी मुद्दा हुन्छ, सरकारवादी मुद्दा भएर सरकारले मुद्दा लान्छ सरकारी वकिल मार्फत। त्यस कारणले त्यो प्रतिवादी अथवा आरोपीले चाहिँ उ नभए पनि सरकार आफै जान्छ। सरकारले पहिलो त जबरजस्ती कर्णीमा कसुर अनुसार कानुन अनुसार जेल सजाय माग्छ। जेल सजाय पनि तपाईँको कस्तो हुन्छ नि, डिग्री बढ्ने र घट्ने हुन्छ के, समूहमा गरेको, हतियार देखाएर गरेको, हामीले अस्ति चर्चा गरे जस्तै आफैले नियन्त्रण गरेको मान्छेले गरेको आदि इत्यादि, बालिकालाई गरेको आदि इत्यादिमा डिग्री बढ्छ होइन। अनि त्यस्तोमा चाहिँ कडा हुन्छ होइन। त्यसमा अनि त्यो जेल पनि खापिन्छ के। अनि त्यस्तो अर्को कुरा के हुन्छ भने करणी पनि गरेको, हाड नाता पनि परेको, बालिका पनि भएको, त्यो करणी भएको मान्छे पीडित, अन्ध अपाङ्ग कान नसुन्ने लाठी पनि भएको, यस्तो भयो भने झन् डिग्री बढ्छ के, जेल खापिन्छ।
अझै कति वर्ष भयो त्यस्तो भएको खण्डमा चाहिँ?
अब यसमा चाहिँ कानुन अनुसार हुन्छ, त्यसमा नि त्यो डिग्री चाहिँ नाप्छ, नाप्नुपर्छ। एउटा यहाँ मुद्दा थियो तपाईँको यो धनबहादुर राई विरुद्ध नेपाल सरकार भएको मुद्दा चाहिँ यहाँ थियो। यसमा के भन्यो, के भयो भने बाजे पर्ने एकजना झन्डै झन्डै 50-60 वर्षभन्दा माथिको बाजेले 18 वर्षीय नातिनी सुस्त मनस्थितिवाला थिइन्, त्यो 18 वर्षीय नातिनीलाई चाहिँ पटक पटक बलात्कार गरे। अनि त्यो धनबहादुर राईले चाहिँ के भन्नुभयो भने होइन मैले गरे होइन भन्नुभयो अदालतमा। अनि सबै कुरा उजुरीमा पनि गरेकै हो भन्ने थियो। पीडित 18 वर्षीय बालिका पीडितले पनि मलाई गरेको भनिन्, उनी प्रेग्नेन्ट पनि थिइन्, भुँडी बोकिसकेको थियो है। अनि तपाईँको चाहिँ त्यसमा के भन्यो भने त्यो प्रतिवादी धनबहादुर राईको तर्फबाट के कुरा आयो भने त्यसो भए मैले गरेको छैन, मेरो डिएनए परीक्षण गरी पाऊँ भनेर विधि विज्ञान प्रयोगशालामा डिएनए परीक्षण भयो। अनि डिएनएमा के आयो भने डिएनएमा चाहिँ दुवैको मिल्ने देखिएन, इङ्ग्लिसमा आएको छ त्यो डिएनएमा प्रायः इङ्ग्लिसमै डक्टरको आउँछ, दुवैको मिल्ने देखिएन यो भनेर आयो। तर पनि अदालतले अनि तिनी फेरि नाता कस्तो भने हजुरबाउ पर्ने नाता, हाड नाता पनि पर्यो, अनि सुस्त मनस्थिति पनि पर्यो होइन, दुइटै पर्यो। अनि 5-5 वर्ष जोडेर 10 वर्ष कैद भयो। त्यसपछि 50,000 चाहिँ क्षतिपूर्ति त्यो पीडितलाई भनेर डिएनए यस डिएनए नमिले पनि घटनास्थलको प्रकृति, तपाईँको पीडितको बयान, पेटमा बच्चा लगायत कारणहरूबाट त्यो धनबहादुर राई भन्नेलाई त्यो धरानतिरको केस हो, अनि उसलाई चाहिँ हाडनातामा 5 वर्ष, जबरजस्ती गर्ने 5 वर्ष गरेर 10 वर्ष जेल भएको छ सर्वोच्चबाटै।
डिएनए नमिले पनि जानुभयो। यद्यपि त्यो बच्चाको डिएनए मिलेन।
मिलेन, डिएनए नमिल्दाखेरि नै भएको छ। अब यस्तै 18 वर्षको कुरा गर्दाखेरि एउटा अर्को यसको यो परेन यहाँ, एउटा रूपलाल बमजन विरुद्ध नेपाल सरकार भन्ने एउटा चाहिँ मुद्दा छ। यो चाहिँ यो कैलालीतिरको हो। यसमा चाहिँ घरमा काम गर्ने बच्चालाई घरको मालिकले श्रीमती माइती गएको बेला पारेर करनी गरेका होइन। अब त्यसमा पनि के भयो भने त्यसमा चाहिँ यो पल्साको केससँग पनि कतिपय मेल खान्छ कि यहाँ महिनौसम्म जारी परेन, महिनौसम्म, वर्ष दिनभन्दा अलिक कमै हो।
ती नाबालिग।
नाबालिका घरमा काम गर्न बसेकी अनि श्रीमती माइती गएमा चाहिँ मालिकले रूपलाल बमजनले करनी गरेको। त्यसपछि महिनौपछि जाहेरी पर्दाखेरि त्यही कुरा आएको थियो होइन, यति लामो समयपछि जाहेरी गरेको ए यताउता कुरा आएको थियो।
अनि पहिलो अदालतले त अब मानेको थिएन, जिल्लाले डायरी पनि ढिला परेको, स्वास्थ्य परीक्षणमा नदेखेको आदि इत्यादि कुरा थियो। तर सर्वोच्चसम्म आउँदाखेरि अघि मैले भने नेपाल सरकार सर्वोच्चसम्म आउँछ होइन। यद्यपि प्रमाण ऐन 2031 को दफा 25 मा चाहिँ प्रमाण पुर्याउने भार चाहिँ वादीको हुन्छ, अर्थात् नेपाल सरकारको हुन्छ। यद्यपि कतिपय लागु आवश्यकता मुद्दा होइन, कतिपय मानव बेचबिखनका मुद्दा, चेलीबेटी बेचबिखन ओसार पसारका मुद्दा यस्तो, अनि लागु आवश्यकता मुद्दाहरू भन्यो भने यस्तोमा चाहिँ फेरि त्यो आरोपित नै प्रमाणित आफ्नो म होइन भने निर्दोष प्रमाण देखाउनुपर्छ। अर्थात् जसलाई आरोप लाग्छ निर्दोष हो भने उसैले प्रमाण देखाउनुपर्छ। बाँकी अरू अरू मुद्दामा, अरू प्रायः जसो मेजर मुद्दाहरूमा, खास गरी क्रिमिनल मुद्दाहरूमा, हत्याका मुद्दा, बलात्कारका मुद्दा, ज्यान मार्ने उद्योगका मुद्दा, यस्ता यस्ता मुद्दाहरू हुन्छन्। यसमा चाहिँ वादीले प्रमाण पुर्याउनुपर्छ, सरकारले पुर्याउनुपर्छ। त्यस भएर त्यसमा चाहिँ त्यो अहिले मैले भने यो रूपलाल बमजनको मुद्दामा चाहिँ अदालत सर्वोच्चले मानेन, उसलाई जेल भएको छ। त्यसरी त्यहाँ जेल भएको छ के।
हजुर, भनेपछि मैले यसमा थप केही जोडौँ।
हुन्छ हुन्छ प्लिज।
भनेपछि अब यो पल्सा प्रकरणमा चाहिँ जुन उहाँको अपोनेन्ट नाबालिगको तर्फबाट चाहिँ उहाँकोबाट एउटा काउन्टर भयो भने सरकारको पक्षबाट चाहिँ कस्तो खालको काउन्टर हुन्छ पल्सालाई चाहिँ?
होइन, सरकारले त तपाईँको कानुनअनुसार अहिले हुन त यो पीडितको उमेरको पनि आजकै पेपरमा हेर्ने हो भने पनि विवादित छ। उनले आजको पेपरमा उनको भनाइअनुसार भनेर आएको छ, के भने होइन मैले विदेश जानको लागि उमेर बढी बनाएर नागरिकता लिएको भने पनि छिन्। त्यो पनि एकदम कन्ट्रोभर्सियल छ, एकदम विवादित छ, एकदम विवादित छ।
त्यसले के गर्छ यो पल्सा प्रकरणमा? त्यो बोलीले केही असर गर्छ? यो
बोलीले होइन, बोलीले भन्दा पनि नागरिकता के छ, जन्मदर्ता के छ, स्कुलको सर्टिफिकेट के छ, त्यसले फरक पार्छ
सबै एउटै हुनुपर्छ?
होइन। त्यो मेजर त अब जन्मदर्ता नागरिकतालाई नै मुख्य नै मान्नु पर्यो होइन, त्यसलाई मुख्य मान्नु पर्यो।
हजुर हजुर,
आजको पत्रिका अनुसार चाहिँ एकदम विवादास्पद छ त्यो कुरा होइन। अब यद्यपि अहिले हिजो अस्तिसम्म हामीले अदालतले फैसला गर्दा पनि अब 16 भन्दा कम भन्दै आएको छ होइन।
हो त्यो समयमा।
त्यस्तो हकमा चाहिँ अब सर्वोच्चसम्म आउँदाखेरि चाहिँ 12 देखि 14 वर्ष जेल हुनसक्छ, यदि प्रमाणित भए मात्रै पल्सामा जेल जाने हो होइन सर्वोच्चबाट। होइन भने निर्दोष पनि हुन नसक्ने भन्ने छैन। पल्सा निर्दोष हुने सम्भावना पनि त्यत्तिकै छ, 50-50 छ।
कसरी छ भन्नुहोस् त पल्सा निर्दोष हुने सम्भावना वकिल साहब?
अब कसरी छ भन्ने त अब बहसका क्रममा, के भन्छ सुनवाईका क्रममा प्रतिवादीको तर्फबाट अर्थात् पल्साको तर्फबाट पेस हुने आधार, प्रमाण, कारण, कानुन यी कुराहरू कुरा पेस भएका कुरामा वादी पक्ष अर्थात् सरकारी पक्षले चाहिँ राम्रोसँग चाहिँ खण्डन गर्न सकेन अथवा यो सरकारवादी मुद्दा भए पनि यसमा चाहिँ वादीले चाहिँ एकदम क्लियर ढङ्गले प्रमाण पुर्याउनु पर्ने हुन्छ। त्यसो भएर अब त्यो त्यसरी फैसला भएर चाहिँ आयो भने चाहिँ अब 12 देखि 14 हुने हो, होइन भने निर्दोषै हुन्छ पल्सा। अब अहिले नै यसो भन्नु पर्यो। यद्यपि अहिले उमेरको अघि भने विवादास्पद छ, पीडितको उमेरको विवाद धेरै आइरहेको छ। अब यसले पनि भोलिको मुद्दामा चाहिँ के असर पर्ला, अब नागरिकतामा के कस्तो छ त्यो हेरिन्छ। अब सबै प्रमाण त हेर्छ, त्यसरी अगाडि बढ्छ।
सरकारी वकिलको तर्फबाट कस्तो खालको काउन्टर हुन्छ पल्सा विरुद्धमा चाहिँ?
बिल्कुल बिल्कुल, यो पनि तपाईँले सोधेको एकदम महत्त्वपूर्ण प्रश्न हो। सरकारी वकिल तर्फबाट चाहिँ पहिलो त जबरजस्ती करणी अथवा फौजदारी संहिता, मुलुकी फौजदारी संहिता 2074 को दफा 219 अनुसार को कसुर भएकोले प्रतिवादी पल्सालाई यति वर्ष, अब 14 वर्ष मागेको छ भन्ने छ, मैले फाइल हेरेको छैन, 14 वर्ष मागेको छ, अनि त्यति जेल सजाय गरी पाऊँ भन्ने एउटा हुन्छ।
सरकारी वकिलले छुट्टै माग गर्ने हो?
अनि अर्को साथै अर्को एउटा भनाइ, अनि अर्को त्यो पीडित भयो, पीडितलाई क्षतिपूर्ति दिने पनि अहिलेको चाहिँ कानुनी प्र्याक्टिसमा, कानुनी उसमा छ, क्षतिपूर्ति दिनुपर्ने हुन्छ।
हो,
नाबालिकाको हकमा मन्जुरी नलिकन, मन्जुरी लिएर गरे पनि कानुनले रोक्छ, दिँदैन, त्यो क्षतिपूर्ति पनि मागेको हुन्छ, त्यो सरकारले मागेको छ फाइलमा।
सरकारले छुट्टै माग्ने, सरकारी वकिलले छुट्टै माग्ने र त्यसै गरी चाहिँ पीडित पक्षकोले पनि वकिलले पनि छुट्टै माग्ने हो कि एउटै समग्रमा हुन्छ?
अब वादी पक्ष सरकारले माग गरेर फाइल लाने हो, यो चाहिँ कानुनको कसुर भएकोले पल्सालाई यति यति कारवाही गरी पाऊँ, यति जेल राखी पाऊँ, यति सजाय गरी पाऊँ, यति क्षतिपूर्ति दिले भनेर सरकारले माग्ने हो। प्रतिवादी पल्साको तर्फबाट चाहिँ त्यो खण्डन हुने गरी यति जेल हुनुपर्ने होइन, मेरो पक्षले यति गल्ती गरेकै छैन, अर्थात् अब यो आधार प्रमाण कारण तर्क नजिर सर्वोच्च, अहिले हामीले भन्यौँ नि यहाँ सर्वोच्च अदालतमा विभिन्न नजिर यस्तो यस्तो मुद्दामा यस्तो भएको छ भन्ने आधार कारण पेस गरी चाहिँ प्रमाण ऐन 2031 अनुसार चाहिँ मेरो पक्षले सजाय हुनु पाउने होइन, सजाय हुनु पर्दैन, पल्सा निर्दोष छन् भनेर माग्ने हो वकिलले, त्यही माग्ने हो।
भनेपछि नाबालिगको तर्फबाट चाहिँ के हुन्छ भूमिका?
नाबालिगको त
सरकारी वकिल जस्तै हो कि उहाँको फरक हुन्छ?
बिल्कुल यो पनि एउटा महत्त्वपूर्ण प्रश्न हो। अब नाबालिका अर्थात् पीडित भने पनि भयो, पीडितको तर्फबाट त अब अदालतमा उजुरी त उहाँको आफन्त मार्फत गइसकेको छ, पहिला उजुरी हो, त्यसपछि भनेको उहाँले अदालतमा बयान हो, बयानमा अब आधार कारण अब मैले मोबाइलमा के गरेको थिएँ भन्ने पनि आएको छ, अब त्यो बयान नै हो, अरू उहाँले केही नै गर्नु परेन,
सरकारी वकिलले 14 वर्षको चाहिँ सजाय माग गर्यो भने पीडित पक्षको वकिलले पनि 14 वर्ष नै माग गर्ने हो कि अझै मलाई 15 वर्ष चाहिन्छ भनेर माग गर्ने हो कि कस्तो हो यसमा चाहिँ अलिकता यो बताउनु।
पीडितले केही गर्नु परेन। यो एकदमै यो तपाईँले सोध्नु भएको छ, स्ट्रिक्ट रुल अफ कन्स्ट्रक्सन लागू हुन्छ भनेर हामीले छलफल गरेका थियौँ नि। स्ट्रिक्ट रुल अफ कन्स्ट्रक्सन भनेको फौजदारी कानुनमा, फौजदारी केसमा कानुनले तोकेभन्दा बढी सजाय न्यायालयले पनि गर्न सक्दैन, होइन।
हो।
यो त हेर्दै बदमास रहेछ, यसको त कपालै यस्तो रहेछ, यसको अनुहारै यस्तो रहेछ भनेर कानुनी कारवाही गर्न सक्दैन। र तोके भन्दा यो त हेर्दै माया लाग्दो रहेछ, यसको मुख त कति राम्रो हिरो रहेछ, मलाई मन पर्यो, यो पनि मेरो जात एउटै जिल्लाको हो अथवा यो पनि फलानु हो भन्ने आधारले बायसनेसको आधारमा चाहिँ सजाय कम गर्ने पनि अवस्था हुँदैन। अब सजाय कम गर्ने र उ गर्ने चाहिँ फौजदारी संहिता ऐन 2074मै छ त्यो। कुन कुन आधारमा सजाय कम गर्ने, जस्तो आधार उदाहरणको लागि 10 वर्षभन्दा कमको लागि त केही सजाय हुँदै हुन्न बालबालिकालाई, 10 भन्दा मुनिकोलाई। अनि 10देखि माथि अब भनौँ न 18भन्दा मुनिकोलाई एउटा डिग्री हुन्छ, त्योभन्दा माथिकोलाई एउटा हुन्छ, 75भन्दा माथिकोलाई सजाय कम हुन्छ, होइन। कतिपय अवस्थामा सजाय नहुने हुन्छ, कतिपय अवस्थामा एकदम कम हुन्छ। अनि बिरामी अशक्त अब 7 महिनासम्मको सुत्केरी छ भने कुनै अपराध गरेको छ तर ऊ आफै 7 महिनादेखिको सुत्केरी, 7 महिनाभन्दा कमको सुत्केरी छ भने त्यस्तो अवस्थामा सजायको डिग्रीहरू सजाय हुने चाहिँ त्यो वर्ष हुने सजायको चाहिँ वर्ष अथवा कैद अथवा सजाय भनौँ त्यो कम हुन्छ। तर त्यसैमा अब तपाईँलाई अघि हामीले चर्चा गरिसक्यौँ नि, हतियार देखाएर गरेछ, ग्याङमा गरेछ, ग्याङ लिएर गरेछ, सुस्त मनस्थितिलाई गरेछ, बालबालिकालाई गरेछ, तर्साएर गरेछ, अनि श्रृङ्खलाबद्ध अपराध गरेछ, जबरजस्ती करनी पनि गर्यो, उसको गहना पनि चोर्यो,
हो हो
अनि तपाईँको चाहिँ खुट्टामा पनि काटिदियो, यस्ता यस्ता केसहरू, घडी पनि लग्यो, सिक्री पनि लुटेर लग्यो, सजायको डिग्री बढ्छ।
हो। सरकारी वकिल र नि पीडित पक्षको चाहिँ वकिल बिच त्यहाँ कोअर्डिनेसन हुन्छ वा आफू आफै तरिकाले चाहिँ उहाँहरू लड्नुहुन्छ? यो विषय अलिकति यो खुलाउन खोजेको मैले।
होइन, त्यस्तो कोअर्डिनेसन भन्ने नै हुँदैन, आफ्नो तर्क आधार कानुन पेस गर्ने हो, कोअर्डिनेसनको कुरै भएन नि। ह्युमन मानवीय कोअर्डिनेसन हुनसक्छ, होइन, एउटाले पानी खाएर चाहिँ ल्याउनु म पानी खाउँ भन्न सक्ला, अथवा चाहिँ कुर्सी यता लिएर बस्न सक्ला, होइन, अथवा चाहिँ एउटा कलम एकचोटि ल्याउन भन्न सक्ला, त्यति हो। त्यो अरू अरू कोअर्डिनेसन पनि हुँदैन यसमा।
बहस पनि फरक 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 तरिकाले हुन्छ।
फरक फरक बहस हुन्छ, त्यसमा चाहिँ फरक फरक चाहिँ तर्कहरू पेस हुन सक्छन्, होइन, जिकिरहरू हुन सक्छन्, एउटाले गरेकोमा अर्कोले काट्ने हुनसक्छ, त समय अनुसार न्यायाधीशको समयले माग अनुसारको त्यही हो, त्यसरी हुन्छ।
भनेपछि यो नाबालिगको हकमा पनि केही वर्ष अगाडि चाहिँ 16 वर्षसम्मलाई चाहिँ नाबालिग वा नाबालक भनेर चाहिँ भनिन्थ्यो, अहिले 18 वर्ष पुर्याइएको छ। अब यो केसमा चाहिँ 18 वर्षसम्म चाहिँ किन पुर्याइयो अहिले नेपाल सरकारबाट, होइन? यो पनि एउटा बुझ्नुपर्ने एउटा सबै जनताहरूले 18 वर्ष 16 वर्ष नै हुन्थ्यो पहिला चाहिँ। र अर्को कुरा चाहिँ यो नाबालिगको हकमा चाहिँ पहिला चाहिँ 18 वर्ष के 16 वर्ष पुर्याइयो, फेरि यो 16 वर्ष धेरै भयो क्या हो के अरे 18 वर्ष धेरै भयो कि के हो, 16 वर्ष ल्याउनुपर्छ कि के हो भन्ने खालको पल्साको फ्यानहरूले एउटा एक्सपेक्ट गर्नुभएको छ, के भन्नुहुन्छ अब सर?
होइन, यस्तो छ, यो त यस्तो तपाईँको हाम्रो सेपरेसन अफ पावर भन्छौँ हामी, त्यसको प्रिन्सिपलले के भन्छ भने संसदले कानुन बनाउँछ होइन, इलेक्टेड संसदले कानुन बनाउँछ डेमोक्रेसीमा, इलेक्टेड सरकारले कानुन लागू गर्छ, अदालतले संविधान कानुनको व्याख्या गर्छ। अब यो 16 वर्ष गर्ने कि 18 गर्ने कसको क्षेत्र पर्यो त? यो संसदको क्षेत्र पर्यो। संसदले बनाए अनुसार अदालतले व्याख्या गर्ने हो। अदालतले कानुन बनाउँदैन, अदालतले कानुनको व्याख्या मात्रै गर्छ। त्यसो भएर कहिलेकाहीँ कुनै कुनै केसमा यो सिभिल लिबर्टीका सिभिल केसहरूमा चाहिँ अदालतले कानुनभन्दा अलिअलि बढी घटी पनि गर्न सक्छ होइन। जस्तो हुम्लामा जुम्लामा खाद्यान्न पुगेन, पखाला लाग्यो, अदालतले तुरुन्त त्यहाँ पखालाको उसलाई चाहिँ खाद्यान्न पुर्याऊ अथवा औषधि पुर्याऊ भन्न सक्छ होइन। काठमाडौँ उपत्यकामा चाहिँ वातावरण बिग्रियो, फोहोर मैला भयो, सफाइ भएन, जनताको चाहिँ जीवन स्वास्थ्य बिग्रियो भन्यो भने अदालतले तुरुन्तै स्वास्थ्य पुर्याऊ, चिकित्सक खटाऊ होइन, कोरोनामा कोभिडमा अदालतले भनेको थियो नि, त्यसरी गर्न सक्छ। तर स्ट्रिक्ट रुल अफ कन्स्ट्रक्सनको चाहिँ यो क्रिमिनलमा चाहिँ, क्रिमिनल केसमा चाहिँ जति कानुनले भनेको छ त्यति नै गर्छ। त्यही अघि भने जस्तै डिग्रीको आधारमा चाहिँ कम बेसी बढी त हुँदै हुँदैन, कम गर्न सक्ने अवस्था हुन्छ होइन। अब प्रतिवादी आफै अदालतमा उपस्थिति भएमा होइन, पल्सा आफै उपस्थिति भएको नि होइन, पक्रिनु परेन नि, त्यस्तो अवस्थामा अलिक डिग्री कम हुन्छ, छुट अलिकति छुट हुनसक्छ होइन।
हो हजुर। तर 4 दिन चाहिँ लुक्नु भएको थियो उहाँ पनि होइन, त्यो केसमा के हुन्छ?
अब त्यो थाहा भएन, अब लुकेको नलुकेको थाहा भएन।
वा जे 4 दिनसम्म चाहिँ
तर होइन, पल्सा कसरी लुक्यो भन्न मिल्छ? मिल्दैन नि। तपाईँको प्रहरीले पक्राउ गर्नुभन्दा अगाडि नै उजुरी त पर्यो, प्रहरीले पक्राउ गर्नुभन्दा अगाडि नै, हतकडी लाउनुभन्दा अगाडि नै अथवा प्रहरीले समाउनुभन्दा अगाडि नै गएर उहाँ चाहिँ उपस्थिति भएको छ प्रहरीमा भने त्यसलाई त भन्न मिलेन नि, ऊ आफै उपस्थिति भएको पल्सा,
धुइँदै 4 दिनसम्म खोज्दा पनि प्रहरीले भेटिएन।
त्यो गलत हो, त्यो गलत हो। अब अहिलेको प्रहरीले, हाम्रो प्रहरीको इन्टेलिजेन्स राम्रै छ, चाह्यो भने तुरुन्त तुरुन्तै खोज्न सक्छ। कतिपय केसमा चाहिँ मान्छे मारेर यहाँ थानको नकार्दै समाज छ
प्रहरीले पक्राउ नगरेकै हो त पल्सालाई त्यसो भने?
होइन। त्यो भन्ने मेरो भनाइ होइन, प्रहरीले पक्राउ नगर्दै पल्सा प्रहरी सामु आफ्नो कसुरमा छानबिन गर भनेर गएको हो भनेर मैले त्यति चाहिँ भन्न सक्छु।
अब यो पल्सासँगै सम्बन्धित केही व्यक्तिहरू पल्साको विषयमा आन्दोलन गर्दा, पल्साको विषयमा पक्ष विपक्षमा आफ्नो धारणा राख्दाखेरि चाहिँ यता प्रहरी टेकु प्रहरीबाट चाहिँ साइबर क्राइमबाट भनौँ एक हिसाब साइबर क्राइमबाट यो पल्साको प्रकरणमा बोल्दाखेरि केही व्यक्तिहरू चाहिँ पक्राउ पर्नु भएको छ। उहाँहरूको केसमा चाहिँ कस्तो हुन्छ? अझै पनि धेरै दिन भइसकेको छ, पल्सा जस्तै चाहिँ फसिरहने जस्तो पनि देखाएको छ, पल्सा ननिस्किसम्म अझै ननिस्किने हो कि फैसला नभइसम्म भन्ने कुरा छ। त्यो पल्साको विषयमा बोल्दाखेरि चाहिँ धेरैजना पर्नु भएको व्यक्तिहरू चाहिँ के हुन्छ अब?
होइन, यो त यस्तो छ, अहिले हाम्रो साइबर क्राइम 2063मा साइबर क्राइम चाहिँ हामीले बनाएको छौँ, कानुन छ विद्युतीय कारबाही ऐन 2063।
हो
अब त्यसले चाहिँ यो विद्युतीय अपराध सम्बन्धी धेरै कुराहरूलाई चाहिँ स्ट्रिक्ट रूपमा चाहिँ एउटा चाहिँ कडा रूपमा हेर्छ, हेर्नुपर्ने अवस्था पनि आएको छ। किनभने नेग्लिजेन्सी अर्थात् लापरवाही यति धेरै बढेको छ, मान्छेले कानुन त छ, कसले मलाई के गर्छ र अथवा जे पनि गरे भइहाल्छ नि भन्दै एकदमै नेग्लिजेन्सी गर्ने चाहिँ टेन्डेन्सी, प्रवृत्ति, सामाजिक मनोविज्ञान बढेको छ।
हो
अब त्यसलाई एक हदसम्म नियन्त्रण गर्नै पर्छ। त्यो अब कुन कुन केसमा, कुन कुन विषयमा, कुन कुन युट्युबरलाई, कुन कुन मान्छेलाई के केमा गरेको छ त्यो जानकारी भएन, त्यसरी बोल्नु पनि भएन मैले।
हो अभियन्ताहरूलाई हो
तर चाहिँ कानुनले रोकेको साइबर क्राइमहरूमा त प्रहरीले हेर्छ, हेर्नुपर्छ, हेरि पनि राखेको छ। अब यो नेग्लिजेन्सी भने कस्तो हुन्छ भने लापरवाही नेपालीमा के होला र भनेर गर्ने के। जस्तो उदाहरणको लागि तपाईँ घरको बरन्डामा गमला राख्दै हुन्छ, तल सडक छ होइन, यो गमला हावाहुरी आउँदा अथवा चराले उ गर्दा खसेर तलको मान्छेको टाउको फुट्न सक्छ भन्ने सोच्नु पर्यो गमला राख्नेले होइन।
हो उड्दा
त्यस्तै यस्तो यो जबरजस्ती कर्णीका कुराहरूमा सानसाना बच्चालाई उ गर्दाखेरिमा के हुन्छ भनेर बहुत सिरियसली हेर्नु पर्यो के। खेलाची गर्ने, जिस्किने, गर्दाखेरि जेल पर्छ। त्यो गमला खसेर मान्छे मऱ्यो भने तपाईँको त्यो नेग्लिजेन्सीमा चाहिँ त्यो कानुन लाग्छ र जेल पर्छ के।
गर्दा नि।
बिल्कुल। अब एउटा यहाँ एउटा मुद्दा थियो के, यो नेपाल सरकार विरुद्ध सन्तोष कुशवाहा भन्ने एउटा भक्तपुरमा एउटा चाहिँ यो हेल्थ क्लिनिक थियो भक्तपुरमा, त्यसको नाम अहिले किन भन्नु पर्यो होइन। त्यो कुशवाहाको सन्तोष कुशवाहा भाइ चाहिँ त्यहाँ हेल्थ क्लिनिकमा चाहिँ एक्सरे गर्नेमा थियो के, एक्सरे गर्नेमा। अनि एक्सरे गर्नुमा एकजना आमा छोरीको एक्सरे गर्न आमाले लिएर आइन्। अनि त्यसपछि के भयो भने लाभ नेग्लिजेन्सी हद के, यो त यस्तो यस्तो नेग्लिजेन्सी म भन्दैछु। अनि एक्सरे गर्ने भनेर भित्र गयो, बाहिर भित्रबाट चुकुल लायो उसले, कालो चाहिन्छ कोठा भनेर त्यो कुशवाहा भाइले,
एक्सरे गर्नेले।
एक्सरे गर्ने भाइले। अनि भित्र गएर अब छाती खोल भन्यो, 13 वर्षकी बालिका छन्, छाती खोल्यो होइन, पाइन्ट पनि खोल भन्यो, सबै तलमाथि उ गर्ने भन्यो, एक्सरे गर्ने भन्यो। अनि उसले चाहिँ के भने बच्ची पनि एकछिन रमाइन, यसो छाती छाती चलायो, बच्ची पनि एकछिन है गरेर रमाई अथवा के गरी अथवा भनौँ न, अथवा उसले दिई भनौँ अथवा जे पनि हुनसक्छ। अनि उसले माथिदेखि तलसम्म हातले मसार्दै मसार्दै गएर तल चाहिँ योनिमा औँलाले हल्लायो। अनि त्यसो गर्दै जाँदाखेरि के भयो भने एक्सरे गर्ने टाइम होला, अनुमानित एक्सरे गर्ने टाइम 20-25 मिनट 15 मिनट हुनसक्ला।
हो।
बाहिर मान्छे भिड भइसक्यो, भित्रबाट ढोका खोल्दैन सन्तोष कुशवाहाले, अथवा अर्थात् एक्सरे गर्ने मान्छे ढोका खोल्दैन, बाहिरबाट ढ्याङ्ग्याङ् गर्नुपर्ने भयो, लामो समय भित्र चल्या चलै भयो है। अनि अलि लामो समयपछि बल्ल बाहिर निस्केपछि चाहिँ अनि अनुहारमा रातो गरेर छोरीले चाहिँ अनि आमाले छोरीलाई के हो, कति बेर लाग्यो, के गरे भनेर भन्दाखेरि अनि रातो मुख लाएर अनि अब त्यहाँ अरू मान्छे पनि थिए बाहिर, ढोका बाहिर, अनि त्यहाँ हल्ली खल्ली भइगयो। के भयो भन्दा त अब मलाई यसरी एक्सरे गर्ने दाइले सरले छातीदेखि तल चलाउनु भयो, औँलाले मेरो योनिमा हल्लाउनु भयो, चलाउनु भयो भन्यो। बवाल भएन? गम्भीर नेग्लिजेन्सी के, गम्भीर, यस्तो गर्नु हुँदैन।
त आमाको पनि कमजोरी देखियो होइन यसमा,
अब आमाको त होइन, यसो छ नि, प्राविधिकले नै भित्रबाट चुकुल लाउनुपर्छ, अब बाहिरबाट उज्यालो आयो भने एक्सरे राम्रो आउँदैन भनेपछि त होला भनिन्, आमा बाहिर बसिन्, भित्र त छोरीलाई उसले त्यो सन्तोष कुशवाहाले चाहिँ छातीदेखि तलसम्म चलाचलाइ गर्यो, जिस्का जिस्कै, बच्चीलाई एकछिन मजा आयो कि थाहा छैन के भयो, तर अनि योनिमा उसले औँलाले चलायो।
विश्वास भयो।
त्यसपछि त्यो कुरा बाहिर आएपछि के भयो भने त्यो मुद्दै पर्यो। अब त्यो प्रहरीले समाइहाल्यो होइन। त्यो भएपछि उसले होइन मैले गरेको छैन भने त्यो पीडितले हो भनेर सजायो, समायो। त्यसपछि त्यो मुद्दा पनि तपाईँको के भयो भने सर्वोच्च अदालतसम्म पुग्यो। हेर्नुहोस् है, त्यो मुद्दा पनि सरकारले लयो, अनि 8 वर्ष जेल, त्यो पनि जबरजस्ती कर्णीमै पारेछ। न उसले पुरुष अङ्ग हालेछ, लिङ्ग हालेछ, न केही गरेको सहवास गरेको हो, छातीदेखि चलाउँदै लग्यो अनि औँलाले होला। त्यो गर्दाखेरि तपाईँको 8 वर्ष जेल, 50,000 क्षतिपूर्ति पीडितलाई दिएछ। सन्तोष कुशवाहा भएको चाहिँ त्यो पीडित के अरे प्रतिवादी भएको मुद्दामा त्यस्तो हुन्छ। यस्ता खालका जिस्किने यो खास गरी टिनेजर्सहरूमा यो देखिन्छ। टिनेजर्स 19देखि तलका अथवा कतिपय अवस्थामा टिनेजभन्दा माथि पनि 20-21मा जे पनि गर्ने, यहाँ उहाँ गर्ने, जिस्किने, केटाकेटी चल्ने, फसेपछि नराम्रोसँग फस्छ। यो चाहिँ यो आम दर्शक, आम यो समाज, आम सोसाइटीले यो चाहिँ एकदम सचेत हुनुपर्ने कुरा हो। विशेष गरी महिला, नाबालिका, अझ महिलामा पनि बालिका, सुस्त मनस्थिति।
सुस्त मनस्थिति।
एउटा अनिल गुप्ता भन्ने मान्छे थियो झापामा, अनिल गुप्ता, नेपाल सरकार विरुद्ध अनिल गुप्ता भन्ने केस थियो। त्यो अनिल गुप्ताले के गर्यो भने अलि अगाडिको केस थियो, भुटानी शरणार्थी 9 वर्षकी बालिकालाई चक्लेट दिएर कोठामा नाङ्गै पारी बलात्कार गर्ने उद्देश्यले दुनियाँ गर्यो। बलात्कार अब त्यत्रो 9 वर्षको बालिकाले बलात्कार गर्ने, उसको पुरुष अङ्ग छिर्ने पनि भएन। बलात्कार त सबै काम गर्यो, बलात्कार गर्नको लागि सबै प्रोसेस गर्यो, सबै उ गर्यो। अनि त्यस्तोमा पनि उसलाई चाहिँ सर्वोच्चले बलात्कारै भयो भनेर जेल हालेको छ के। त्यस कारणले डिग्री भने त्यही हो, सानो सानो बच्चालाई, सुस्त मनस्थितिलाई, नाबालिकालाई, विदेशीलाई पनि पाइँदैन, विदेशीलाई डिग्री बढ्छ के, कसैलाई पनि पाइँदैन, यस्तोलाई गऱ्यो भने झन् डिग्री बढ्छ। यो समाजले सिङ्गो हाम्रो चाहिँ अहिलेको चाहिँ आधुनिक भनेको समाजले एकदमै ख्याल गर्नुपर्ने कुरा यो छ। विशेष गरी स्कुल कलेजमा जाँदाखेरि होइन, टिचरले ट्युसन सेन्टरमा, तालिम केन्द्रहरूमा आफ्ना बालबालिकालाई अथवा केटीलाई, नाबालिकालाई जे पाए त्यो गर्नु हुँदैन है। तपाईँहरू खबरदार हुनुहोस्, तपाईँ जेल सोह्रै आना पर्नुहुन्छ, तपाईँलाई कसैले बचाउन सक्दैन। यस्तो छ अहिलेको कानुन, यस्तो छ अहिलेको प्रक्रिया,
यो चाहिँ बुझ्नै पर्छ।
यो बुझ्नै पर्छ, एकदम सिरियस हुनुपर्छ। नेग्लिजेन्सी भयो कि यस्तो यस्तो मुद्दाहरूमा, विशेष गरी जबरजस्ती करणी, बालबालिका यस्ता मुद्दाहरूमा जे पाए त्यही गर्ने, महिलालाई समाउने, यौनजन्य क्रियाकलाप गर्ने त हुँदै भएन। त्यो नजिक पनि पर्नु भयो, त्यस्तो गर्नेको नजिक नजिक पनि पुग्नु भएन। आधा सजाय त नजिक गए पनि हुन्छ, उद्योगमा पर्छ।
भनेपछि नेपालमा चाहिँ बलात्कारको स्थिति चाहिँ कस्तो पाउनु भएको छ अहिलेको अवस्थामा? यो बलात्कारको कुरा, यो अत्याचारको कुरा गरेर
हो, अब यो पनि अहिलेको चाहिँ एकदमै महत्त्वपूर्ण सोसियल इस्युज मध्येको एउटा इस्यु हो, विश्वमा पनि छ।
विश्वको सिनेरियोमा
अब यो एडभान्स युरोपियन कन्ट्रीहरूमा चाहिँ त्यस्तो धेरै देखिँदैन।
सबैभन्दा बढी अत्याचार भएको देश चाहिँ कुन होला?
हो, यस एकदम सबभन्दा बढी अत्याचार भएको चाहिँ विश्वमै भन्ने हो भने अफ्रिकन कन्ट्रिज हो। नाइजेरिया, इथियोपिया, बुरुन्डी, हुरुन्डी, मतलब यिनीहरू होइन, दक्षिण अफ्रिका लगायत अफ्रिकन कन्ट्रीहरू हुन्। अनि अमेरिकन कन्ट्रीहरू पनि केही, भेनेजुएला लगायत केही कन्ट्रीहरू छन्, त्यहाँ पनि धेरै अपराध छ। र हाम्रो यो साउथ एसियाको कन्टेक्स्टमा चाहिँ विशेष गरी अब भारत सबभन्दा बढी अपराध हुनेमा पनि पर्छ, बलात्कारमा धेरै अपराध हुनुपर्छ।
बलात्कारको।
दिल्लीमा हामीले अस्ति सुनेनौँ, योभन्दा 10-8 वर्ष अगाडि घटना घट्यो नि, 6-7 जना मान्छेले गुडिरहेको बसमा बलात्कार गर्यो होइन। एकजना पछि त्यो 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 प्रतिवादी अथवा पीडक एकजनाले जेलमै आत्महत्या गर्यो, 2-3 जनालाई फाँसी नै दियो भारतमा। त्यस्तो हुन्छ। अब भारतमा त त्यस्ता घटना त मिनट मिनटमा घट्छ, त्यसै फिल्ममा देखाउँदैन नि। भारतीय फिल्ममा जहिले पनि एउटा बलात्कार नभएको फिल्मै हुँदैन, इन्डियन फिल्महरू। त्यस कारणले
नेपालको स्थिति कस्तो पाउनुभयो वकिल साहब?
नेपालको सन्दर्भमा पनि यो बलात्कारका घटनाहरू चाहिँ अहिले बढेकै छ। किनभने
कारण के होला यो नि बताइदिनुहोस् त।
एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। कारण चाहिँ धेरै छ। कारण चाहिँ अहिले आएको कारणहरू चाहिँ खास गरी मोडर्निटीले ल्याएको कारण, यो चाहिँ ग्लोबलाइजेसनले ल्याएको कारण, आधुनिक बन्ने कारण होइन, केटाकेटीसँगै हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्ने कारण, म रिलेसनमा छु भन्ने कारण होइन, केटासँग घुम्न जाने भन्ने कारण, अनि मेरो चाहिँ साथी कहाँ गएर म ट्युसन पढ्न जान्छु मम्मी, आज होमवर्क गर्नु छ, आज के गर्नु छ, आज मेरो सरको उ गर्नु छ, तयारी गर्नु छ भन्दै केटासँग जाने कारण, फिल्म हेर्न जाने कारण। अभिभावकले नियन्त्रण गर्नु पऱ्यो आफ्ना बालबालिकालाई, केटीलाई, महिलालाई। र विशेष गरी अझ नियन्त्रण गर्नुपर्ने चाहिँ टिनेजर्स केटाहरूलाई गर्नु पऱ्यो। अभिभावकहरूले केटाहरूले साथी कहाँ जाने मम्मी, यसो गर्ने मम्मी, फुटबल हेर्ने मम्मी, उसो गर्ने मम्मी भन्दै अथवा ड्याडी भन्दै अभिभावकलाई आँखा छल्दै स्कुल ड्रेसमै कति मान्छेहरू फिल्म हलमा, कति मान्छेहरू कहाँ कहाँ, कति मान्छे दोरीमा, कति मान्छे रेस्टुरेन्टमा भेटेका छन् टिनेजर्सहरू।
टिनेजरहरू।
तिनीहरू नराम्रोसँग पढ्नेवाला छन्। यो कानुन त्यस्तै छ, धेरै होसियार हुनुपर्नेछ।
भनेपछि विशेष गरी हरेक देशमा चाहिँ नाबालिग नाबालकको चाहिँ यो क्राइटेरिया चाहिँ देशअनुसार फरक रहेछ। मैले बुझेअनुसार नेपालमा 18 वर्षकोलाई चाहिँ नाबालक नाबालिग भनिन्छ भने त्यसै गरी चाहिँ अरू देशमा थाइल्यान्डमा जम्मा 12 वर्षमा 12 वर्षभन्दा तलकोलाई मात्रै नाबालिग भनिँदो रहेछ। यो चाहिँ किन भयो वकिल साहब भन्नुहोस् त?
यसो छ, त्यसमा म आउँछु। तपाईँको प्रश्न मैले सम्झेँ।
हजुर, हो हो।
एउटा यहाँ तपाईँलाई सम्झाउनु भन्नै पर्ने एउटा केस अर्को म भन्छु। अघि तपाईँले नेपालमा किन केसहरू बलात्कारका घटनाहरू कसरी बढिराखेको छ भन्नुभएको थियो नि। एउटा केस कस्तो छ भने नेपाल सरकार विरुद्ध धर्मबहादुर मल्ल समेत भन्ने केस हो यो। यो दाङतिरको केस हो यो। यसमा के भयो भने दुईजना प्रहरी थिए गाउँमा, टाढा गाउँमा चाहिँ झगडा पऱ्यो, मान्छे कुट्यो, दुनियाँ भयो भनेर चौकीमा उजुरी आयो। अनि चौकीबाट चाहिँ त्यो धर्मबहादुर मल्ल र अर्को एकजना भाइलाई मान्छे समातेर लिएर आयो भनेर पठायो चौकीले। अनि वनको बाटो हिँड्नुपर्ने 2-3 घन्टा, 3 घन्टाभन्दा बढी हिँड्नुपर्ने। अनि त्यहाँ पुगे, त्यसपछि चिसो पानी सानी खाए, अनि सँगै एउटा घरमा गएर चाहिँ भाले कटाएर खाजासाजा पनि खाए, लोकल भाले काटेर प्रहरी दुईजना गएको। अनि मान्छे समाएर ल्याउने भने त्यो खोजेको मान्छे फेला परेन।
अनि अरू एक दुईजना मान्छे महिला पनि त्यहाँ लिएर आए चौकी भनेर, लिएर आउने भनेर आएको। अनि के भयो भने जङ्गलको बाटो आउनु पनि बिचमा पुगेपछि त अनि अब के मन चढ्यो, त्यो प्रहरीले समायो अनि महिलालाई करनी गर्यो। प्रहरीले, प्रहरी सुरक्षा गर्नु गएको प्रहरीले दुईजना प्रहरीले एकजना महिलालाई करनी गरे।
दुवैजनाले।
हेर्नुहोस् है, कति छ नेपालमा तपाईँले बलात्कार घटना भन्नुहुन्छ नि, एकदम धेरै छ। पायो भने जसले पनि गर्ने। अब एयरपोर्टमा उहाँ उसमा गरेको थियो एकजना सुटकेस छोटाउने भनेर बलात्कार गरेको थियो कि मेरो सुटकेस एकजना शेर्पाहरूलाई हो, सुटकेस मेरो त्यहीँ छ यताउता भनेर राति बेलुका बोलाएर सुटकेस लिनलाई एयरपोर्टको कर्मचारीले बलात्कार गरेको थियो।
हो।
त्यस्ता घटना धेरै छन्, नेताले गर्नेदेखि लिएर। अब प्रहरीले दुईजनाले चाहिँ त्यो बलात्कार गरे त्यो पीडितलाई। अनि त्यसपछि त्यो केस पनि सर्वोच्चसम्म आएको थियो, 8 वर्ष जेल भयो। अनि थप त्यो प्रहरी पनि भएको, अघि भनेको थिएँ हामीले, जसले सुरक्षा गर्ने जसले त्यो अन्तर्गत फेरि प्रहरीले नै गरेको चोरीमा बढी पर्छ।
राष्ट्र सेवक भयो नि त, होइन?
बिल्कुल गार्डले नै बैङ्क फोऱ्यो भने बढी जेल पर्छ, बढी पर्छ, डिग्री बढ्छ के। त्यसै गरी प्रहरीले गरे भएर डिग्री बढ्यो उसलाई। अब महिलाको उमेर त पुगेको थियो, उसले मन्जुरी गरे भनेको थियो तर मानेन, प्रहरी थियो नि त, ऊ प्रहरी थियो, त्यस कारणले मन्जुरी गरे भन्ने कुरा आएको थियो प्रहरीको।
मन्जुरले नै गर्यो भने।
अब यद्यपि अब बाहिर हल्ला भएपछि महिलाले होइन कहाँ मन्जुरी त थिएन उसले गर्यो भनिन्। हेर्नुहोस् है, त्यस कारणले बहुत होसियारी हुनुपर्छ। प्रहरीले नै गरेर 8 वर्ष जेल परेको थियो। एकजना त्यो मल्ल भन्ने चाहिँ जेलै पर्यो, अर्को भाइ चाहिँ त्यो सर्वोच्चसम्म आएर चाहिँ फैसला हुने बेलासम्म बित्यो, बितेपछि उसलाई सजाय गर्नु परेन। अब जहाँसम्म तपाईँले अघि प्रश्न सोधिरहनु भएको थियो थाइल्यान्डमा यति वर्ष छ, अन्त यति छ, नेपालमा किन 18 वर्ष बालिग भन्ने कुराहरू छ, त्यो चाहिँ अब हो बिल्कुल बिल्कुल।
हो, कोही ठाउँमा 22 वर्ष रहेछ।
अब युरोपमा अर्कै छ, अमेरिकामा अर्कै छ, अफ्रिकामा अर्कै छ।
हो।
त्यो चाहिँ देश समाज हाम्रो तपाईँको चाहिँ यो मान्छेको चाहिँ हुर्किने बढ्ने उमेरहरू, सोसाइटीको नेचरहरू, कस्तो सोसाइटी छ, के कानुन ल्याउनुपर्छ, त्यो चाहिँ अघि मैले भनेको थिएँ संसदमा छलफल भएरै बनाउने कुरा हो। कानुन मन्त्रालय मार्फत संसदमा आउँछ। अनि त्यो के के समाजमा भएका अपराधलाई के कति डिग्री गर्दा रोक्ने, के कति नियन्त्रण गर्ने, के कति खुकुलो गर्ने, के कति छुट दिने भन्ने आधारमा चाहिँ कानुन बन्ने गर्छ। अब देश देश अनुसारका कानुनहरू चाहिँ फरक फरक हुन्छन्। अब देश अनुसारका समाज पनि फरक फरक हुन्छ। त्यसो भएर विद्वानहरूले पनि फरक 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 धारणा पनि बनाएका छन्। एउटा इटालीमा तपाईँको चाहिँ लुम्रोसो भन्ने एउटा चाहिँ डक्टर हुन्थ्यो, लुम्रोसो उहाँको नाम। उहाँले झन्डै 700 मान्छेको चाहिँ टाउको चिर्नुभयो कि। अनि उहाँको फाइन्डिङ, उहाँको निष्कर्ष चाहिँ के थियो भने अपराध गर्ने मान्छेको चाहिँ अपराधी मनस्थितिको मान्छे चाहिँ कान ठुल्ठुलो लामा लामा हुन्छ अरे, टाउको पनि निधार ठुलो ठुलो हुन्छ अरे, मान्छे पनि अग्लो हुन्छ अरे, त्यस्तो मान्छेले बढी बलात्कार गर्ने, हत्या गर्ने, अपराध गर्ने हुन्छ, त्यस कारण त्यस्तो मान्छेलाई चाहिँ डेथ पेनाल्टी दिनुपर्छ भन्ने लुम्रोसोको धारणा थियो के। तर त्यसको चाहिँ बेकारिया, चेहरे बेकारिया भन्नेले फेरि टोटल्ली विरोध गरे, थुप्रै विरोध गरे। अब यो डेथ पेनाल्टीको त थुप्रै कुरा भन्न सकिन्छ, त्यसमा छुट्टै पछि आउन पनि सकिन्छ। अब त्यस्तो त्यस्तो भएको छ घटना। त्यसो भएर त्यो किन भयो? अब ठाउँ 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 पछि काहीँ डेथ पेनाल्टी छ, काहीँ छैन, किन? यो पनि यहीमा आउँछ क्या। तपाईँले कुन देशमा किन कति वर्षमा बालिग, कुन देशमा कति कममा बालिग भन्ने पनि यसमै आउँछ। त्यो डेथ पेनाल्टी जस्तो अमेरिकामा पनि डेथ पेनाल्टी छ, 31 राज्यमा डेथ पेनाल्टी छ, मृत्युदण्ड छ। किन भन्दा अपराधको डिग्रीहरू बढिरहेको छ, धेरै क्राइमहरू छ, सामाजिक अपराधहरू बढी छ, यस्ता अहिले जस्तो क्राइम बढी छ। अब अमेरिकामा भन्यो भने अफ्रिकनहरूले धेरै अपराध गर्छन्, बन्दुक किन्न फ्री छ, ती कारणले डेथ पेनाल्टी दिएका हुन सक्छन् होइन। अब त्यस कारण ठाउँ सोसाइटी युरोपका कतिपय मुलुकहरूमा डेथ पेनाल्टी भन्ने छँदै छैन, उमेर हद पनि माथि छ, क्राइमको लेभल कम छ। तपाईँ फिनल्यान्ड, स्विजरल्यान्ड, नेदरल्यान्ड होइन, जति पनि युरोप कन्ट्रीहरू छन् सबै इन्डेक्स माथि छ, अपराधको इन्डेक्स न्यून छ, आर्थिक स्तर हाई छ, सामाजिक स्तरहरू माथि छ होइन। किन छ? त्यही सबै राम्रो भएर अब त्यहाँ कानुन पनि त्यति धेरै स्ट्रिक्ट बनाउनु परेन। सडकमा ट्राफिक छैन तर मान्छेले पालना गर्छ, सिभिलाइज कन्ट्री के त्यही हो।
अब पल्सा प्रकरण चाहिँ लगभग सर्वोच्चसम्म नगइकन चाहिँ यसको छिनोफानो नहुने जस्तो भनेर तपाईँले सङ्केत गर्नुभयो। पल्सा प्रकरणमा अबको चाहिँ यो क्राइटेरियाहरू, अबको चाहिँ हुने कामहरू चाहिँ कसरी अगाडि बढ्ला सरसर्ती हेर्दाखेरि?
अब हुने अब अहिले उच्चमा त्यो जिल्लाहरूले गरेको चाहिँ फैसला अथवा अन्तरिम आदेश भनौँ न, त्यो थुनुमा राखी कारवाही गर्ने भन्ने आदेशको विरुद्ध जाने स्थिति हो।
हजुर।
त्यसमा चाहिँ होइन म तारिकमा छुट्टी मेरो कानुनी कार्य अघि बढाउँ वा धरतीमा छुट्टी गराउँ भनेर माग्ने हो। त्यसमा उच्चले दिन नि सक्छ, नदिन नि सक्छ, सामान्यतया दिँदैन, उच्चले दिँदैन। अर्थात् उच्चले पनि पल्सालाई थुनामा राखी कारवाही गर्नु भनेर गरेको फैसला सदर हुन्छ भन्नेवाला छ।
त्यो भयो भने चाहिँ कति महिना फेरि थप सर्वोच्चमा जानलाई समय हुन्छ?
हो। अब यो त्यो त अघि पनि हामीले चर्चा गऱ्यौँ, त्यो महिना वर्ष ठ्याक्कै भन्न सकिँदैन। त्यो कानुनी प्रक्रिया अदालती प्रक्रिया गर्दै जाँदाखेरि अब बहसहरू जति धेरै वकिल भए, जति धेरै साक्षीहरू भए, जति धेरै प्रमाण जुटाउनु पऱ्यो त्यसमा ऊ लाग्दै जान्छ।
हजुर।
अब एउटा वकिल कुनै बिरामी पऱ्यो भने त्यसमा चाहिँ होइन म बिरामी पऱ्यो भने निवेदन जान्छ आदि इत्यादि कारणले चाहिँ त्यसमा चाहिँ हुने भएकोले यति नै समय भन्ने चाहिँ हुँदैन। तर फेरि पनि म भन्छु पल्साको केस सर्वोच्चमै पुग्छ र यसले चाहिँ एउटा समाजमा चाहिँ एउटा चाहिँ यो करणी सम्बन्धी जबरजस्ती करणी सम्बन्धीमा एउटा हलचलै ल्याउँछ,
भनेपछि यसले चाहिँ एउटा नजिर वा एउटा यो स्थापित केही कुरा चाहिँ गराउँछ भन्ने हो।
एउटा नजिर छुट्टै बसाउँछ र यसले समाजमा एउटा चाहिँ छुट्टै हलचल ल्याउँछ, यसले छुट्टै शिक्षा पनि दिन्छ, यसले युवा जेनेरेसनलाई एकदम चाहिँ एउटा सिरियस हुनु है, नेग्लिजेन्सी नगर्नु है, कर्णीको केसहरूमा जबरजस्ती नगर्नु है, अर्थात् बालबालिकाको हकमा जे पाए त्यो नगर्नु है होइन भन्ने चाहिँ सन्देश चाहिँ पहिला पनि दिएको छ, यसले झन् दिन्छ।
हुन्छ वकिल साहब, यो तपाईँको महत्त्वपूर्ण भनाइ र तपाईँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा केही भन्न चाहनुहुन्छ तपाईँको केही छ अन्तिममा?
हस् हस्। होइन, अब अन्तिममा भन्नुपर्ने त खासै त्यस्तो केही छैन। मैले भनेको अघि भनिसकेको छु।
हजुर।
हाम्रो खास गरी टिनेजर्सहरूले अब खास गरी यो हामी स्टारडम भन्छौँ अथवा फिल्म क्षेत्र भन्छौँ, खास गरी मनोरञ्जन क्षेत्र भन्छौँ, अब यस्तो क्षेत्रहरूमा चाहिँ यो नेग्लिजेन्सी बढी गरिनेछ, गरिराखिया छ, देखिन्छ।
हो।
यो नेग्लिजेन्सी लापरवाही गर्ने चाहिँ यो दरलाई एकदम घटाउनु पर्यो, सिरियस हुनु पर्यो। बालिका नाबालिका महिला पनि सिरियस हुनु पर्यो। खास गरी केटाहरू त एकदमै सिरियस हुनु पर्यो। केटाहरू फस्ने सम्भावना एकदम बढी छ है।
अबको दिनमा
कानुन अबको दिन भने कानुन यही छ, सर्वोच्चको नजिर यही छ। अधिकांश हामीले फैसला नजिरहरू हेऱ्यौँ भने अधिकांश मान्छे थुनिएका छन्, अधिकांश मान्छे जेल परेका छन्, अधिकांश मान्छेले क्षतिपूर्ति तिर्नु परेको छ, अधिकांश मान्छेको लाइफ ड्यामेज। त्यही भन्न चाहन्छु म।
निर्दोष चाहिँ फस्ने सम्भावना यही अहिलेको कानुनले वा अहिलेको यो स्थितिले चाहिँ कतिको सम्भावना देखिन्छ, निर्दोष पनि फस्छ कि के हो भन्ने खालको प्रश्न उठिरहन्छ।
होइन निर्दोष होइन, अघि नै हामीले अहिले भन्यौँ नि, कहिलेकाहीँ निर्दोष पनि फस्छ होइन।
हजुर हजुर।
हामीले अघि एडल्ट बेको केसमा चर्चा गऱ्यौँ नि, बेलायतमा एडल्ट बे कसरी 13 वर्ष 14 वर्षसम्म जेल परेका थिए, तर उनी निर्दोष पहिला पनि थिए, पछि पनि निर्दोष भए, त्यस्तो पनि हुन्छ होइन। हाम्रै एकजना इलामको मान्छे वातानाबे भन्नेलाई जापानमा मार्यो भनेर एकजना चाहिँ कोरियालाई के अरे हाम्रो इलामको पर्नु भएको थियो जेल, 14 वर्ष जेल परेपछि निर्दोष भएर देखे।
हो।
त्यस्ता चाहिँ घटना भएको छन्। निर्दोष पनि कहिलेकाहीँ कहिलेकाहीँ पर्छन् होइन। अब यद्यपि अघि भने त्यही जिल्ला उच्च हुँदै सर्वोच्चसम्म आउने भएकोले आदि प्रतिवादीको चाहिँ तर्क, कानुन, आधार, नजिर, प्रमाण सबै हेर्ने भएकोले त्यसमा निर्दोष पर्ने सम्भावना चाहिँ एकदम कम हुन्छ होइन। अब यद्यपि निर्दोष पनि कहिलेकाहीँ अलिअलि तलमाथि डिग्रीमा आम चाहिँ पर्न पनि सक्छ, तर चाहिँ निर्दोषै पर्छ भन्ने त छैन, निर्दोष त प्रायः पर्दैन। अब किनभने मिनिमम एउटा वकिल नभई मुद्दा जान मिल्दैन अथवा मुद्दाको सुनवाई हुँदैन के, तपाईँसँग वकिल हुनैपर्छ। तपाईँ यो अस्ति एउटा मेरो साथी जानुभएको थियो फ्रान्समा।
हो।
फ्रान्समा कस्तो रहेछ भने प्रहरीले खास गरी युरोपियन मुलुकमा सबैमा त्यस्तै हो, खास गरी युरोपमा कस्तो छ भने प्रहरीले त्यो कुनै प्रतिवादी या आरोपितलाई चाहिँ ल्यायो होइन, एउटा मान्छे चोरीमा ल्याएर रहेछ, कार चोरीमा फ्रान्समा। अनि तपाईँलाई प्रहरीले पहिले सोध्यो चिया खाने तातो खाने कि चिया चिसो खाने, चिया खाने कि कफी खाने सोध्छ होइन। सिसी क्यामेरामा त्यहाँ देखाइरहेको छ कि हाम्रो यहाँबाट जानुभएको थियो एकजना, अनि उहाँले भन्नुहुन्थ्यो अनि चिया खाने कि कफी खाने सोध्छ, तातो खाने चिसो खाने सोध्छ, तिमीसँग तिमी यो फ्रेन्च भाषा बुझ्छ कि बुझ्दैनौ सोध्छ, नबुझ्ने भए उसको भाषाको मान्छे ल्याउँछ। अनि अर्को महत्त्वपूर्ण कुरा मैले त्यही भनेको थिएँ, तिमीसँग वकिल छ कि छैन भनेर सोध्छ क्या। वकिल नभए मुद्दा पुलिसदेखि नै अगाडि बढ्दैन, खास गरी युरोपियन कन्ट्रीमा। हामी कहाँ चाहिँ अदालतदेखि चाहिँ वकिल नभए अगाडि बढ्दैन। अब विदेशमा चाहिँ तलदेखि नै वकिल चाहिन्छ र वकिल त्योसँग वकिल छैन भने सरकारले नै निःशुल्क वकिल राखिदिन्छ। हाम्रोमा चाहिँ अदालतको हिसाबमा चाहिँ वकिल छैन, अदालतमा पेसी छैन भने निःशुल्क वकिल राख्ने व्यवस्था छ, वकिल भएर मात्रै अगाडि बढ्छ। त्यस कारणले निर्दोष मान्छे पर्ने सम्भावना कम हुन्छ, कम हुन्छ।
अब अन्तिममा चाहिँ अब पल शाह फसिहाल्ला कि पल शाह उच्चबाटै निस्केला कि वा सर्वोच्चबाट निस्केला कि वा पल शाह भित्रै जाला कि भन्ने प्रश्न उठ्छ।
पल शाह उच्चबाट निस्किने भन्ने त तपाईँ कल्पना नगर्नुहोस्। यो मैले भनी पटक पटक भनेको छु, यो मुद्दा सर्वोच्चै पुग्छ होइन। मैले अहिले सस्तो लोकप्रियताको लागि होइन पल शाह निर्दोष छ यहाँ भन्न मलाई पनि आउँछ होइन। कतिपय मान्छेले यसरी अन्तर्वार्ता दिइरहेछन्, मलाई त्यो सबै आउँछ, तर त्यो म एउटा कानुनको विद्यार्थी भएर बोल्दाखेरि त्यसरी बोल्न मिल्दैन। यो सर्वोच्चै पुग्छ, यो उच्चबाट छुट्ने अवस्था हुँदैन, त्यो चाहिँ सर्वोच्चै पुग्छ। छुटे पनि सरकारै जान्छ, उच्चबाट छुटे पनि सरकार फेरि सर्वोच्च जान्छ कि।
हस्, thank you so much. उच्चबाट छुटे पनि फेरि सरकारी वकिलले चाहिँ उच्चसम्म चाहिँ लाने।
यस मुद्दा फेरि सर्वोच्च लान्छ, अनि सर्वोच्चबाट फाइनल छुट्यो भने चाहिँ पल शाह निर्दोष हुने त पक्कै छ नि। छुट्यो भने सर्वोच्चले फैसलाबाट निर्दोष देख्यो भनेर प्रमाणित गर्यो भने स्वतः निर्दोष भइहाल्यो पल शाह, त्यही हो।
हस्, thank you so much हजुरलाई।
हस् हस् हस्, धन्यवाद।